ॐ सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। हरि ओम। सम्पूर्ण दर्शक महानुभावहरू, तपाईले भविष्य दर्पण च्यानलमा उपस्थित हुनुहुन्छ। म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्ष दैनिक राशिफलका साथसाथै यहाँहरूका निमित्त विभिन्न ज्योतिषीय सल्लाह र ज्योतिषीय ज्ञानका साथमा उपस्थित भएको छु। आउनुहोस् दर्शक महानुभावहरू, आजको दिनको पञ्चाङ्गबाट आजको राशिफललाई हामी सुरुवात गर्दछौँ। आउनुहोस् सर्वप्रथम पञ्चाङ्गको बारेमा श्रवण गरौँ। आजको तिथि, मिति, नक्षत्र, योग प्रभाव के कस्ता रहेका छन्। आज विक्रम सम्वत 2081 साल तदनुसार वैशाख महिना 25 गते, कालयुक्त नाम गरेको संवत्सर, श्री सूर्यनारायण भगवान, उत्तरायण, वसन्त ऋतु। तिथि रहेको छ वैशाख कृष्ण चतुर्दशी तिथि बिहान 11:06 रहन्छ। तदुपरान्त अमावस्या आरम्भ हुनेछ। आज बार मङ्गलबार रहेको छ। आजको नक्षत्र भने अश्विनी नाम गरेको नक्षत्र अपराह्न 3:22 रहन्छ। तदुपरान्त भने भरणी नाम गरेको नक्षत्र आरम्भ हुनेछ। आज योग भने आयुष्मान नाम गरेको योग रात्रि 9:11 रहन्छ। त्यसपछि भने सौभाग्य नाम गरेको योग आरम्भ हुनेछ। आजको करण भने शकुनी नाम गरेको करण बिहान 11:55 रहन्छ। त्यस उपरान्त भने चतुष्पद नाम गरेको योग आरम्भ हुनेछ। आजको राहुकालको समय रहेको छ अपराह्न 3:21 देखि लिएर 5:01 सम्मको लागि उक्त राहुकालको समय रहने गर्दछ। राहुकालको समयमा विशेष कुनै पनि महत्त्वपूर्ण कामहरू अगाडि नबढाउनु, केही कामका लागि भने अग्रसर नरहनु, कुनै व्यापार आदि व्यवसाय आदि कामहरूको आरम्भ भने राहुकालको समयमा शुभ मानिँदैन। त्यस्तै प्रकारले भने आजको दिनको लाभ समय जो सर्वोत्तम शुभ समय मानिन्छ त्यो बिहान 10:21 देखि आरम्भ भएर दिउँसो 12:01 सम्मको लागि चाहिँ अत्यन्त शुभदायक सुखदायक समय रहने गर्दछ। र केही अशुभ समय रहँदछ जहाँ विशेष कुराहरूको ध्यान दिनुपर्ने हुन्छ। बिहान 7:15 देखि 8:10 सम्मको लागि पनि त्यति सुखदायक र शुभदायक समय रहँदैन। कुनै महत्त्वपूर्ण कामका लागि या यात्राको लागि हो भने 8:10 पछि नै यात्रालाई प्रस्थान गर्नु सुखदायक रहने गर्दछ। मुहुर्तको बारेमा हेर्दाखेरि आज चन्द्रमा विशेष गरेर मेष राशिमा गोचर गरिराखेका छन्। तदनुसार यदि तपाईँ यात्राको निमित्त अगाडि प्रस्थान गर्न गइराख्नु भएको छ भने आजको दिनमा पूर्व र दक्षिण दिशा विशेष शुभदायक सुखदायक रहेको छ। कुनै पनि यात्रा पूर्व र दक्षिण सम्मुख पारेर गर्नु लाभदायक रहन्छ। यदि पश्चिम र उत्तरको यात्रा गर्न गइराख्नु भएको छ भने त्यसमा केही कष्ट, विघ्न, बाधा जस्ता आउन सक्छन्। त्यही भएर चाहिँ यहाँहरू यात्रादि क्रममा जाँदाखेरि पश्चिम र उत्तरको यात्रा गर्दै हुनुहुन्छ भने केही दहीको सेवन र केही भगवानको मन्त्रको उच्चारण गरेर जानु शुभदायक रहने गर्दछ। यो थियो पञ्चाङ्गको बारेमा यहाँहरूको समक्ष जानकारी राखे भने अब आउनुहोस् यहाँहरूका राशिफलतर्फ प्रवेश गरौँ। आज के कस्ता योग प्रभाव उक्त यहाँहरूका राशिफलमा बनिराखेका छन्। मेष राशिका कुरा गरौँ। तपाईँहरूको मेष राशि छ भने आजको दिन कस्तो प्रकारको रहन जान्छ। आज मेष राशिवाला जातकहरूलाई आकस्मिक धन लाभका योग हुनेछन्। स्वास्थ्यमा अनुकूल रहने गर्दछ। केही स्वास्थ्यमा केही समस्या बनिराखेका छन् भने आज लाभ प्राप्तिका योगहरू बनिराखेको छ। शारीरिक स्फूर्ति या शारीरिक इम्युनिटी भने कमै मात्रामा रहने गर्दछ। आज अलिकति मानसिक चिन्ता, कष्ट, बाधा जस्ता चिजहरू दूर भएर जान्छन्। केही सकारात्मक परिणाम प्राप्ति मेष राशिलाई आजको दिनमा रहनेछ। मेष राशिवाला जातकको लागि आज समग्र दिनमा गुलाबी रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क 2 रहेको छ। भाग्य परिणाम र परिस्थितिका कुरा गर्यो भने 85% सुखदायक भाग्यका योग बनिराखेका छन्। वृष राशिमा प्रवेश गरौँ। वृष राशिवाला जातकहरूका लागि के कस्ता प्रकारका योग बनिराखेका छन्। स्वास्थ्यमा विशेष आज ध्यान दिनुपर्ने स्थितिहरू वृष राशिवाला जातकलाई पनि देखिएको छ। पारिवारिकमा आज केही माङ्गलिक कार्य हुन सक्ने, परिवारमा सुख शान्ति समृद्धि बढेर जाने, केही पारिवारिक रूपमा एक आपसमा केही सुखका अनुभूति रहन सक्ने सम्भावना देखिएका छन्। रुकिएका काम वृष राशिवाला जातकका लागि आज अग्रसर भएर जानेछ। केही मनका कामनाहरू परिपूर्ण हुने योग पनि देखिएका छन्। वृष राशिवाला जातकका लागि क्रिम कलरको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क 4 रहेको छ। भाग्य परिणाम र परिस्थितिका कुरा गर्यो भने 70% सुख भाग्यका योग बनिराखेका छन्। मिथुन राशिमा जाउँ। आज मिथुन राशिवाला जातकहरूका लागि के कस्ता योग बनिराखेका छन्? पारिवारिक विवादबाट बचाव गर्नु आज तपाईँको लागि उत्तम रहने गर्दछ। केही सन्तान पक्षको विशेष ध्यान पनि आज मिथुन राशिवाला जातकहरूले दिनुपर्ने हुन्छ। वाहन, सवारी साधन आदि चलाइराख्नु भएको छ भने केही सावधानी, केही सतर्कता भने यहाँहरूले अपनाउनु पर्ने हुन्छ। केही मेहनत र केही अलिकति सङ्घर्ष भने आजको दिनमा मिथुन राशिवाला जातकको लागि अधिक परिश्रम गर्नुपर्ने स्थितिहरू बन्छ। केही सुखद यात्राका योग पनि देखिएका छन्। मिथुन राशिवाला जातकहरूका लागि 7 अङ्क शुभ रहन्छ। शुभ कलर रातो रहेको छ। भाग्य परिणाम परिस्थितिका कुरा गर्यो भने 60% योग भाग्यका बनिराखेका छन्। कर्कट राशिमा प्रवेश गरौँ। कर्कट राशिवाला जातकहरूका लागि आज धन लाभका योगहरू बनिराखेको छन्। धन सम्बन्धित विषय लाभका योगहरू बनिराखेको छ। आय क्षेत्र मजबुत देखिएको छ। पारिवारिक तमाम समस्याहरू निराकरण भएर जानेछ। केही मानसिक चिन्ताहरू भन्ने अथवा मानसिक कष्टबाट निवृत्ति प्राप्ति गर्न सकिन्छ। केही मनोबलमा वृद्धिका योगहरू बनिराखेको छ। पारिवारिक सुखद शुभ समाचार प्राप्तिका योग पनि देखिएको छ। कर्कट राशिवाला जातकहरूका लागि हरियो रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क 4 रहेको छ। भाग्य परिणाम परिस्थितिका कुरा गर्यो भने 76% सुखदायक भाग्यका योग बनिराखेका छन्। सिंह राशिमा जाउँ। सिंह राशिवाला जातकहरूका लागि आज महत्त्वपूर्ण कामहरूमा सफलता प्राप्तिका योगहरू देखिएको छ। करियर, आफ्नो जीवनलाई लिएर, आफ्नो करियरलाई लिएर भने सम्बन्धित केही समस्याहरू निराकरण भएर जान्छ। केही बाधाहरू समाप्ति भएर जान्छ। केही अपर्च्युनिटी र अवसरहरूका सदुपयोग गरेर अगाडि बढ्ने सो अवसर पनि प्राप्ति हुनेछ। आज सिंह राशिवाला जातकका लागि रातो कलरको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क 9 रहेको छ। भाग्यको स्थिति हेऱ्यो भने 82% सुखदायक भाग्यका योग बनेका छन्। कन्या राशिमा जाउँ। कन्या राशिवाला जातकहरूका लागि आज के कस्ता योगहरू बनिराखेको छ? कन्या राशिवाला जातकका लागि मानसिक चिन्ता समाप्ति हुनेछ। स्वास्थ्यमा सुधारका योग देखिएका छन्। कुनै मित्र या आफन्तबाट भेट या सम्पर्क रहन सक्ने सम्भावना देखिराखेको छ। खानपिन सम्बन्धित विषयवस्तुमा भने लापरवाही आजको दिनमा नगर्नुहोला। केही शारीरिक रूपमा पेटलाई लिएर केही समस्या रहन सक्ने सम्भावना कन्या राशिवाला जातकका लागि देखिएको छ। आजको दिनमा हरियो रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क यहाँहरूका लागि 1 रहेको छ। भाग्यका स्थिति हेऱ्यो भने 84% कर्मको लागि, अन्य कामको लागि लाभदायक योग बनिराखेको छ। तुला राशिमा प्रवेश गरौँ। तुला राशिवाला जातकहरूका लागि भने आज कुनै अफिस या कुनै कामबाट लाभ प्राप्तिका योगहरू बनिराखेको छ। केही महत्त्वपूर्ण सामग्री अथवा केही कुराहरूमा यहाँहरूलाई अलिकति दिक्कत या समस्या रहन सक्ने सम्भावना बनिराखेका छन्। केही कागजात हराउन सक्ने सम्भावना या कुनै कागजातलाई लिएर विवाद रहनुपर्ने स्थितिहरू पनि आउन सक्छ। ती कुराहरूमा विशेष भने ध्यान दिनुहोला। कुनै आफ्नो महत्त्वपूर्ण कामलाई लिएर नै व्यस्तता रहनु तपाईँको लागि ठिक रहनेछ। आजको दिनमा अधिक चिन्ता नगर्नु, अधिक कसैसित विवाद नगर्नु नै त्यसबाट तपाईँलाई लाभ रहनेछ। चिन्ताबाट मुक्ति रहनु, केही आफ्नो कामलाई लिएर अग्रसर बन्नु लाभदायक रहन्छ। तुला राशिवाला जातकको लागि आज क्रिम कलरको प्रयोग शुभ रहन्छ। शुभ अङ्क 7 रहेको छ। भाग्य परिणाम परिस्थितिको कुरा गर्यो भने 60% सुखदायक भाग्यका योग बनेका छन्। वृश्चिक राशिमा प्रवेश गरौँ। वृश्चिक राशिवाला जातकका लागि केही नयाँ कामको सुरुवात हुन सक्ने, केही काममा सफलता प्राप्तिका योगहरू बनिराखेका छन्। रुकेका अधिकांश कामहरू आज वृश्चिक राशिवाला जातकहरूका लागि परिपूर्ण हुन्छन्। कुनै शुभ समाचार प्राप्तिका योग पनि देखिएको छ। आजको दिनमा वृश्चिक राशिवाला जातकले तीन अङ्कको प्रयोग गर्नु शुभ रहन्छ। पहेँलो रङको प्रयोग गर्नु पनि लाभदायक रहन्छ। यहाँहरूका लागि भाग्य परिणाम परिस्थितिका कुरा गर्यो भने 85% भाग्यको योग बनेका छन्। धनु राशिमा प्रवेश गरौँ। धनु राशिवाला जातकका लागि धन सम्बन्धित शुभ योग बन्दैछ। रुकिएका काम परिपूर्ण हुनेछन् र केही आफ्नो करियरलाई लिएर लाभ प्राप्तिका योगहरू बन्दैछ।
केही सोचेका काम या रुकिएका काम त्यसमा लाभ प्राप्ति रहनेछ। वैदेशिक सम्बन्धित कार्यमा भने सफलता प्राप्ति हुनेछ। धनु राशिवाला जातकहरूका लागि आज ओरेन्ज कलरको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क 1 रहेको छ। भाग्य परिणाम र परिस्थितिका कुरा गर्यो भने 75% भाग्यको मजबुती योग बनिराखेको छ। मकर राशिमा प्रवेश गरौँ। आज मकर राशिवाला जातकहरूका लागि मानसिक स्थितिमा सुधारका योग हुनेछ। केही अफिस सम्बन्धित समस्यामा सुधार रहनेछ। केही कामलाई लिएर भने हल्का चिन्ता बनिराखेको छ भने त्यो कामबाट पनि यहाँहरूको चिन्ता आज समाप्ति हुनेछ। अनावश्यक यात्रा भने नगर्नु नै उचित हुनेछ। केही सुखद यात्रा, शुभ यात्रा पनि रहने गर्दछ। मकर राशिवाला जातकहरूका लागि भने आज सेतो रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क 8 रहेको छ। भाग्य परिणाम परिस्थितिका कुरा गर्यो भने 75% भाग्यका योगहरू बनिराखेको छ। आज हनुमानजीको मन्त्र ओम हनुमते नमः, यो मन्त्रको हम हनुमते नमः, यो मन्त्रको उच्चारण गर्नु शुभ रहन्छ। यात्रामा अनावश्यक लामो दूरीको यात्रा नगर्नुहोला। पारिवारिक मिलनका योगहरू बनिराखेको छ। केही छोटो मिठो यात्रा चाहिँ आजको दिनमा देखिन्छ। कुम्भ राशिवाला जातकहरूका लागि आज केही फाल्तु चिन्ताबाट परित्याग गरेर सफलतातिर अग्रसर हुनु शुभ रहन्छ। केही आफ्नो सोचेका कामलाई लिएर अग्रसर रहनु, अनावश्यक चिन्ता नगर्नु, स्वास्थ्यप्रति विशेष ध्यान आजको दिनमा कुम्भ राशिवाला जातकले दिनु लाभ रहन्छ। पारिवारिक सम्बन्धमा भने विशेष ध्यान दिनुपर्ने हुन्छ। पारिवारिक स्थिति मजबुत रहन्छ, तर केही पारिवारिक सदस्यहरूको स्वस्थतालाई लिएर भने चिन्ता रहनुपर्ने या चिन्तित रहनुपर्ने स्थितिहरू बन्न सक्छ। आज विशेष परिवारका सदस्यहरूलाई नै ध्यान दिनु राम्रो रहन्छ। कुम्भ राशिवाला जातकको लागि शुभ अङ्क 5 रहेको छ। शुभ कलर क्रिम रहेको छ। भाग्य परिणाम परिस्थितिका कुरा गर्यो भने 65% योग बनिराखेको छ। मीन राशि। मीन राशिवाला जातकका लागि केही नयाँ कामलाई लिएर अवसर प्राप्ति रहनेछ। दाम्पत्य जीवनमा सफलता प्राप्तिका योगहरू बनिराखेको छ। केही प्रेमलाई लिएर चाहिँ आज प्रेममा सुधारका योग बन्दछन्। केही समस्याको समाधान आज हुनेछ। आज मित्रादिबाट पूर्ण वृद्धि प्राप्तिका योग, केही लाभ प्राप्तिका योग, केही सहयोग प्राप्तिका योग बनिराखेको छ। आज आर्थिक लाभ पनि राम्रै रहनेछ। मीन राशिवाला जातकका लागि रातो कलर शुभ रहन्छ। शुभ अङ्क 1 रहेको छ। भाग्यको परिणामका स्थितिका कुरा गर्यो भने लगभग यहाँको लागि आज 81% सुखदायक भाग्यका मजबुत योग बनिराखेको छ। दर्शक महानुभावहरू, यो थियो यहाँहरूका राशिफलमा के कस्ता प्रकारका प्रभाव बनिराखेका छन्, कुन कुराहरूको विशेष ध्यान दिनुपर्ने हुन्छ, आज केही सकारात्मक तरिकाबाट अगाडि बढ्नु लाभ रहन्छ। यी सम्पूर्ण कुराहरू यहाँहरूको समक्ष राखे। यहाँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब भने अवश्य गरिदिनु होला र विभिन्न हाम्रो वास्तु सम्बन्धित या ज्योतिष सम्बन्धित अनेक भिडियोहरूको पूर्णतः लाभ यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। जय श्री राम।